कावासोती नगरपालिका 17 मा रहेको त्रिभुवन बाल माध्यमिक विद्यालयको सभाहलमा प्रवेश गर्ने बित्तिकै राधा नामको सुन्दर रोबोटले तपाईलाई अभिवादन र स्वागत गर्दछ।
नमस्कार, श्री त्रिभुवन बालमाविमा हजुरलाई स्वागत छ।
यो रोबोट विद्यालयकै विद्यार्थी र शिक्षक मिलेर निर्माण गरेका हुन्। यसले विद्यार्थीमाझ नयाँ प्रविधितर्फ विद्यार्थीको आकर्षणलाई झल्काउँदछ।
रोबोटिक्स प्रविधिको प्रयोग गरेर ह्युमनोइड रोबोट राधा बनाएको थियो। यसलाई बनाउन हामी एकदम उत्सुक साथसाथै डराएका पनि थियौँ। हामी सबैको राम्रो सहभागिता रहेको थियो। हामी सबै शिक्षकहरू र हामी सबै मिलेर यो ह्युमनोइड रोबोट राधालाई बनाएका थियौँ।
कावासोती नगरपालिका 16 स्थित जनता माध्यमिक विद्यालयका विद्यार्थीले विद्यालयमा नै कागज उत्पादन गरिरहेका छन्। पुराना कापी किताब सङ्कलन गरेर कागजलाई भिजाउने र निश्चित आकारको फर्मामा राखेर घाममा सुकाउने गर्दछन्। यसले पुराना कागजको पुनः प्रयोग, शैक्षिक सामग्री निर्माण र सजावटका सामान बनाउन सकिएको छ।
कागजको पुनः प्रयोग तथा सजावटका सामग्री निर्माणबारे चाहिँ हामीले चाहिँ कार्य सुरु गरेका छौँ। यसमा चाहिँ हामीले के के गरेका छौँ भन्दाखेरि हाम्रो विद्यालयमा कागजहरू है, फोहोर त्यो वेस्टहरू हुन्छ, त्यो वेस्टलाई हामीले चाहिँ म्यानेजमेन्ट गर्नको लागि के गर्न सकिन्छ त भनेर अध्ययन गर्दाखेरि चाहिँ त्यो कागजलाई हामीले फेरि पुनः चाहिँ रिसाइकल गरेर नयाँ कागज बनाउनको लागि है, त्योबाट चाहिँ सजावटका सामग्रीहरू निर्माण गर्नको लागि चाहिँ सकिँदो रहेछ भनेर हामीले चाहिँ यो कार्यलाई अगाडि बढाएका हौँ।
नेपाल राष्ट्रिय माध्यमिक विद्यालय कावासोती 11 का विद्यार्थीले जैविक फोहोरबाट बायोग्यास उत्पादन गरेका छन्। दिवा खाजामा प्रयोग हुने तरकारी केलाउँदा निस्केको फोहोर तथा अन्य जैविक फोहोरको व्यवस्थापन गरेर उत्पादन हुने बायोग्यास दिवा खाजा पकाउन प्रयोग हुन्छ।
फोहोरहरू तरकारी पकाउँदाखेरि निक्लिने जैविक फोहोरहरू धेरै भएकाले अनि हाम्रो विचारमा बायोग्यास गराउँदाखेरि त्यो फोहोरहरू व्यवस्थापन हुन्छ। र हाम्रो विद्यालय पनि खाजा पकाउनुको लागि केही ग्यासहरू बाहिरबाट किन्न पर्दैन र आफ्नै विद्यालयमा ग्यास उत्पादन भएपछि हामीलाई पनि सजिलो हुन्छ भनेर हामीले बायोग्यास निर्माण गरेको।
गण्डकी प्रदेश सरकारको नवप्रवर्तन कार्यक्रम अन्तर्गत कावासोती नगरपालिकाले नगरभित्रका सामुदायिक विद्यालयमा आविष्कार र उत्पादनको जग मेरो विद्यालय कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो कार्यक्रमले विद्यार्थीहरूमा प्रयोगात्मक सिप, ज्ञान र नयाँ काम गर्ने उत्साह बढाएको छ। कार्यक्रमलाई निरन्तरता दिने हो भने हरेक विद्यालयले आफ्नै स्रोत साधनले प्रयोगात्मक सिपसँगै आम्दानी पनि गर्न सक्ने विश्वास लिएको छ।
यो कार्यक्रमबाट हामीले ठुला कुराहरू गरेका छैनौँ, सानै कुराबाट जस्तै कावासोती नगरपालिकाभित्र विद्यालयको वरपर यहाँका वन, यहाँको पर्यटन, यहाँको कृषि, यहाँको अरू खालका सूचना प्रविधिका क्षेत्रमा हाम्रो विद्यालय र विद्यार्थीले अलिकति इफोर्ट लगाउँदाखेरि ती क्षेत्रहरूमा कसरी योगदान दिन सकिन्छ भन्ने हिसाबले हामीले गऱ्यौँ। जस्तै शिव माध्यमिक विद्यालयले नर्सरी बनाउँदैछ, नर्सरीमा प्रयोग गरिने मल त्यहीँको बाबु नानीहरूको युरिनलाई प्रयोग गरेर गरिँदैछ र भर्मी मल पनि प्रयोग गरिँदैछ।
शिव माध्यमिक विद्यालयले विद्यार्थीको पिसाब सङ्कलन गरेर जैविक मल, चण्डेश्वरी माविले इको पोन्ड निर्माण गरेर माछा पालन र दिवा खाजामा प्रयोग गर्ने तयारी गरेको छ। सरस्वती माध्यमिक विद्यालय गोछडाले गणेउला मल उत्पादन गरेर बिक्री गर्ने तयारीमा छ। नगरभित्रका 23वटा सामुदायिक विद्यालयले एक एकवटा उत्पादनमुखी काम गरिरहेका छन्। यस्ता क्रियाकलापले सामुदायिक विद्यालयमा अध्ययनसँगै सिपमूलक काममा विद्यार्थीहरूलाई प्रयोगात्मक ज्ञान बढेको छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।